हेलो एभ्रिवान, फेरि पनि उपस्थित भएको छु नेप्सेको इन्डेक्सको एनालाइसिस लिएर। भने आज हाम्रो नेप्सेको कुराकानी गर्नु पर्दाखेरि 2738.72मा चाहिँ हाम्रो मार्केट बन्द भएको छ। भने हिजोको तुलनामा आज मार्केट चाहिँ 5.73 पोइन्ट्सले चाहिँ घटेको छ। भने आज हाम्रो मार्केटको इन्ट्राडे ग्राफ हेर्ने हो भने मार्केट सुरुवाती चरणमा 11 बजेपछि नै मार्केट एकदम एउटा प्यानिक फल थियो। अनि त्यो फल पछिको हाम्रो 11 बजेर 25 मिनटमा झन्डै लगभग मार्केट 2710मा थियो, जुन चाहिँ हाम्रो आज इन्ट्राडेको लो थियो। भन्ने चाहिँ मार्केट त्यहाँबाट चाहिँ रिकभर गर्दै मार्केट माथिको लागि गएको थियो र आज हाम्रो मार्केटले इन्ट्राडेको हाई भनेको 2745सम्म पुगेको थियो। त्यसपछि मार्केट केही साइडवेज रहेर लास्टमा हाम्रो 5.73 पोइन्ट्स आज घटेर चाहिँ क्लोजिङ भएको छ। जुन ओभरअल हेर्दाखेरि आज मार्केटमा चाहिँ सुरुवाती चरणमा सेलर्सको कन्ट्रोल एन्ड then जब हाम्रो मार्केटमा 11 बजेर 22 मिनट गयो, त्यसपछि चाहिँ मार्केटमा चाहिँ बायर्सको नयाँ मुभमेन्ट एउटा आएको जस्तो देखिरहेको छ है। आज इन्ट्राडे ग्राफ हेर्दाखेरि चाहिँ है, आजको लागि चाहिँ बायर्सहरूले पनि कन्ट्रोल लिएको र अलिकति धेरै टाइमको लागि चाहिँ बायर्सले कन्ट्रोल लिएको र थोरै टाइम्सको लागि सेलर्सले कन्ट्रोल लिनुभएको। तर पनि आज मार्केट रातो हुनुमा चाहिँ मार्केट सुरुवाती चरणमै धेरै घटेको हुनाले चाहिँ हाम्रो मार्केट आज 5 अङ्क मात्रै यहाँनिर 5 अङ्क घटेको जस्तो लागेको छ। तर हाम्रो मार्केट लगभग 2710बाट रिकभर भएको हो, जुन चाहिँ हाम्रो कुराकानी गर्नु पर्दाखेरि झन्डै 28 पोइन्ट रिकभर भएको यहाँबाट है त। सो आज अब एडभान्समा हेरौँ। एडभान्स हेर्दाखेरि हाम्रो 98 98वटा कम्पनी स्क्रिप्टहरूले चाहिँ आज कमाएका छन् भने चाहिँ 161वटा कम्पनीले गुमाएका छन्। त्यसै गरी 10वटा कम्पनी चाहिँ अनचेन्ज रहेका छन्। टप गेनर्स हेर्दाखेरि सेल, एसआइपिडी, एएचएल, आरएफपिएल, एनआइबिएल, जिएफ जस्ता कम्पनी चाहिँ हाम्रा टप गेनर्समा परेका छन् भने चाहिँ टप लुजर्समा हेर्दाखेरि कोरबियल, एमकेएचएल, नबिल B87, एनआइसिजिएफ2 र एसओएचएल चाहिँ हाम्रा टप लुजर्स छन्। आज सर्वाधिक गुमाएका कम्पनी भए भने आज हाम्रो टप टर्नओभरमा हेर्दाखेरि आरएसएमएल, एकेजेसिएल, एनएचपिसी, सिबम र एनआरएनमा चाहिँ सर्वाधिक कारोबार रकम हिसाबले चाहिँ हाम्रो सर्वाधिक कारोबार रकम सहितको कारोबार भएको छ। भने टप भोल्युमको हिसाबमा हेर्ने भने एनएचपिसी, एकेजेसिएल, एचडिएचपिसी, केबिएल र एचआइडिसिएलपीमा चाहिँ आज कित्ता कारोबारको हिसाबमा चाहिँ सर्वाधिक कित्ता कारोबार भएका छन् यिनीहरूको। भने चाहिँ हाम्रो टप ट्रान्ज्याक्सन हेर्दाखेरि चाहिँ पिसिआइएल, एसआइपिडी, एचएफआइएन, एसओएचएल र एनएचपिसीमा चाहिँ सर्वाधिक कारोबार भएको छ, धेरैचोटि कारोबार भएको छ भनौँ। सो अब हाम्रो टोटल टर्नओभरको कुराकानी गर्नुपर्दाखेरि चाहिँ मार्केटमा आजको कारोबार रकम पनि लगभग हिजो जत्तिकै रह्यो। हिजो पनि 5 अर्ब झन्डै झन्डै पुगेको थियो भने आज पनि झन्डै झन्डै 5 अर्ब पुगेको, तर 5 अर्ब चाहिँ नपुगेको, अर्थात् 4 अर्ब 91 करोड 66 लाख 26,848.56 रुपियाँ बराबरको कारोबार भएको छ आज। भने आजको टोटल ट्रेडेड सेयर्सको कुराकानी गर्नुपर्दाखेरि आज टोटल सेयर्स हाम्रो बजारमा ट्रेड हुन आएकोमा 1,09,77,783 कित्ताहरू चाहिँ आज कारोबार भए, कित्ताको बराबरको कारोबार भयो भने चाहिँ टप ट्रान्ज्याक्सन हेर्दाखेरि 80,427 चोटि कारोबार हुँदाखेरि चाहिँ आज 346वटा कम्पनीको चाहिँ स्क्रिप्ट कारोबारमा आएका छन् है त। सो आज अब टेक्निकल एनालाइसिसतिर जाँदाखेरि एकदम छोटो भन्छु, टेक्निकल एनालाइसिसको केही छैन, हाम्रो आजलाई सेम छ हिजो अस्तिदेखि नै, बट आज एउटा अलिकति पुल ब्याक आउँछ कि जस्तो चाहिँ देखिरहेको छ है त। क्यान्डल हेर्दाखेरि चाहिँ एउटा ड्रागन फ्लाई डोजी जस्तो देखिएको छ। सो अब मैले देखेको चाहिँ भोलि या फिर पर्सितिर, भोलि या फिर पर्सितिर भन्नाले मन्डे या फिर ट्युसडेतिर चाहिँ मार्केट केही माथिको लागि जाने पुल ब्याक अनि त्यसपछि फेरि तल आउने छ। सो यदि तपाईँहरूको स्टप लस गर्न छुटेको थियो भने अब अलिकति माथि आउँछ, थोरै माथि आउँदाखेरि पनि स्टप लसको लागि हेर्न सकिन्छ है त। सो केही चेन्ज छैन, अहिले पनि एनालाइसिसमा केही चेन्ज छैन। यो एउटा डोजी बन्यो भन्दैमा म यहाँबाट एकदम मार्केट बुलिस छ, एकदम खतरा छ भनेर भन्नेतिर म जान्न, किनभने हाम्रो ट्रेन्ड नेगेटिभ छ। जबसम्म ट्रेन्ड सही हुँदैन तबसम्म म, I mean जबसम्म ट्रेन्ड अप ट्रेन्ड हुँदैन तबसम्म म अपको व्याख्या गर्दिनँ भने जबसम्म ट्रेन्ड डाउन देखाइरहेछ भने म डाउनकै व्याख्या गर्न चाहन्छु।
सो मार्केट अहिले पनि डाउन नै छ, अब जे छ त्यो भन्नै पऱ्यो। सो let's see, मैले हेरेको थिएँ जति सक्दो चाँडो चाहिँ हामीलाई एउटा तलतिर ट्याक्क आएर आउने हो भने तल आएर एन्ड then हामीलाई एमएसएस गरेर मार्केट स्ट्रक्चर सिफ्ट गरेर चाहिँ हामीलाई ट्रेडिङको अपर्च्युनिटी मार्केटले दियो भने चाहिँ म खुसी हुन्थेँ। अब यसरी नै झ्याउ बनाइराख्यो भने धेरै टाइम लाउँछ, अब त्यही हो है त। सो यति भन्दै मैले आजको एनालाइसिस पनि यतिमै सकेँ है। इन्डिकेटर्समा पनि केही चेन्ज छैन खासै। सो मैले नेप्सेको चार्टबाट पनि भनिहालेँ, यो अस्तिको हाम्रो जुन डोजी क्यान्डल जुन हामीले व्याख्या गरेका थियौँ, यो डोजी क्यान्डलको लो हिजो ब्रेक गर्यो भने आज चाहिँ अब एउटा पुल ब्याकको लागि तयारी गरिरहेछ, जुन हाम्रो सम्भवतः यही 2760को इलाकातिर गएर रिजेक्सन आउने या फिर त्योभन्दा अलिकति माथि गएर 2800तिरबाट रिजेक्सन आउन सक्छ है त। सो एभ्री वान, यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको केही सजेसन छ भने कमेन्ट बक्समा भन्न सक्नुहुन्छ है त। Thank you.